अब तारतम्यमा के लेखेको छ प्राणनाथ भने एकै बोरिया भगवान चाहिँ तेजाइले जमुपुर, जसले भगवानको शरणागति भयो त्यो जमपुरी जानु पर्दैन। गरुड पुराणमा चाहिँ 8 अध्यायमा के भनेको छ भने जसले भगवानको भक्ति गर्छ उसले यमका दूतलाई सपना पनि हेर्नु पर्दैन, त्यो धुम मार्ग जानै पर्दैन, उसले अचिराद्री मार्ग पक्रिन्छ गरुड भनेको छ। त्यस कारणले यो तारतम्य ज्ञानको पक्षबाट त अधोगतिको त बाटै होइन। एक भन्नेमाथि एक्लै बल्छो रख्यो भने त आप सर भनेको छ बाणीमा। दुईटा बाटो मध्ये एउटा अधोगतिको बाटो, एउटा ऊर्ध्वगतिको बाटो। तर रखे जाता पुरी जम्म, हे मानव सजिलो हुन्छ भने यमपुरी चाहिँ नजाऊ है, जानै पर्छ भने ऊर्ध्वगतिको बाटो कति सक्छौ पक्र, नत्र अधोगतिमा जाने काम चाहिँ नगर भनेको छ। त्यसै गरी अब यो सबभन्दा तल गर्भोदक समुद्र छ। गर्भोदक समुद्रमा कल्पनाको सुरणाण्डमाथि पानी छ, कल्पनाको पानी। कल्पनाको पानीमाथि नारायणको अहङ्कारको स्वरूप कछुवा बसेको छ। त्यो कछुवाको पिठोमा शेषनाग सुतेका छन्। शेषनाग कस्ता छन् भन्दा 20,000 चौडा फेरो छ, 10,000 उच्चो छ, 1000 शिर छन्, शिरैपछि मणि छ। त्यो शेषनागको आसनमा चतुर्बाहु नारायण सुतेका छन्। नारायणको एउटा दक्षिण दिशामा नर्ककुण्ड छ। नारायणको नाभिमा कमल उत्पन्न भएको छ, त्यस कमलमा ब्रह्ममुनि शिवको उत्पत्ति हुन्छ। अनि त्योभन्दा माथि सुतलोकमा राजा बलि बस्दछन्। राजा बलिको लोकबाट अनि माथि मयासुर नाम गरेको दानवले राज्य गर्छ। मयासुर दानवको लोकबाट अनि हाटकेश्वर नाम गरेका महादेवको मन्दिर छ। त्यसभन्दा माथि बलासुर नामको दानव बस्छ। बलासुर दानवभन्दा माथि तपाईँ हामी बसेको यो मर्तलोक छ। यसको नाम मर्तलोक किन भयो भन्दा यहाँ आएको मर्छ। त्यस कारणले गीतामा जातस्य मरणम ध्रुवम ध्रुवम जन्म मृतस्य च भनेको छ। जन्मेको मर्छ, मरेको जन्मिन्छ, यसको नाम मृत्युलोक। यो मृत्युलोकबाट 10,000 योजन कोषमाथि पितृलोक पर्दछ। यहाँबाट व्यक्तिले मरेर गएपछि त्यो पितृलोकमा जान्छन्। पितृलोक सबै जाँदैनन्। पितृलोकमा जाने र नर्कलोकमा जाने व्यवहारबाट छुट्टिन्छ भनेको छ शास्त्रले। स्वर्ग जाने कस्तो, नर्क जाने कस्तो भन्दा स्वर्गस्थितानां महिजीव लोके चत्वारि चिनानि वसन्ति देहे दान प्रसङ्गो मधुराच वाणी देवार्चनम ब्राह्मण तर्पणम च भनेको छ। सधैँ सुग्घर सफा रहने, मिठो बोल्ने, मधुरो बोल्ने, देवताहरूको पूजा गर्ने, पितृको श्राद्ध तर्पण गर्ने, यो चाहिँ स्वर्ग जानेको लक्षण भनेको छ। नर्क जानेको लक्षण चाहिँ अत्यन्त कोप कटुकाच वाणी दरिद्रता च स्वजन सुवैरम नीच प्रसङ्गो कुलहीन सेवा चिनानी देह नर्कस्थितानाम। अत्यन्त कोप, खुब रिसाउने, छुच्चा कुरो बोल्ने, दरिद्री स्वभाव भएको, निचाको सङ्गत गर्दै जाने, यसरी अधोगतिमा जाने चाहिँ व्यक्तिको स्वभावबाट छुट्टिन्छ भनेको छ। हो, यसै गरी अब यो पितृलोकबाट माथि जानलाई पितृहरू पनि दुखी भएर बसेका छन्। हाम्रा सन्तानले कृष्ण भक्ति लिइदिएनन्, मात्र दिनौँ हामीलाई एक एक छाक पिण्ड मात्रै दिन्छन्, तर्पण दिन्छन्, हाम्रो आत्मालाई उद्धार गर्ने कामै गरिदिँदैनन्, हामी कहिले तर्ने भनेर तडपिएर रोएका हुन्छन् पितृहरू। के भनेका हुन्छन्? तावत भ्रमन्ति संसारे पितरः पिण्ड तत्परा यावत कुले सुतो कृष्ण भक्ति युक्तो न जायते पद्म पुराण। हाम्रा सन्तानले कहिले कृष्ण भक्ति लिएला र हामी पितृलोकलाई छोडेर परमपदमा जानु, हाम्रो कहिले पनि आत्माले मोक्ष हुने काम छोरा नातिले गरिदिएनन् भन्छन्। एउटाले कृष्ण भक्ति लियो भने हेरिबक्सोस्, द्वादक्षरी विष्णु सम्बन्धी भगवान कृष्णको नाम जपेको छ भने 21 कुल पितृ विष्णुलोकसम्म पुग्छन्। आफूपट्टिका 7 कुल, मावलीपट्टिका 7 कुल, ससुराली 7 कुल। यदि गोलोकवासीको कृष्णको 6 अक्षरको नाम सिद्ध गरेर जपेको रहेछ भने आफूपट्टिका पितृ 10 कुल, मावली 10 कुल, ससुराली 10 कुल गोलोकधाम पुग्छन्। यदि तारतम्य मन्त्रमा परेको कृष्ण नाम जपेको रहेछ भने आफूपट्टिका पितृ 33 कुल, मावलीपट्टिका 33, ससुराली 33 र आफूसहित 100 कुलको मोक्ष गराउने चाहिँ तारतम्य ज्ञान हो। यो कुरो कहाँ लेखेको छ? गर्ग संहिताको विज्ञान खण्डको 7 अध्यायको 28 श्लोकमा लेखेको छ। धृत्वा भोग परम विष्णुम कार्यनेच्छेन हरि राजेश एव राजेन्द्र राज सेवाय मस्ति वै श्रीकृष्ण चन्द्र सेवा लग्न मानस तारे त कुलम सत्यादि चातेतेङ्गम पदम भनेको छ। 100 कुल पितृलाई अत्यन्तै परको धाममा पुर्याउने चाहिँ तारतम्य मन्त्र हो। यो कुरो भागवतमा पनि लेखेको छ, पञ्चम स्कन्धमा, सप्तम स्कन्धमा र दशम स्कन्धमा। जीवनभरि गरेको धर्मको सबै धर्मको फल पाउने अन्त्यमा तारतम्य लिनै पर्छ। तारतम्य नलिए सबै धर्म खेरै जान्छ भनेको छ भागवतमा। त्यो कुरा त व्यक्तिले मूल्याङ्कन गरेर पढ्नु पर्यो नि। सो निर्मित यसो कार्य यो त श्रीधर स्वामी वैष्णवले भागवतमा टीका गरेर वर्णन गरेको हो। सो निर्मित यसो कार्य तारतम्य विवर्जितम सर्वानुतर्मन्त्र भगवन्त मजामय। युगौँदेखि गरेको सबै देवी देवताको धर्मको फल अन्त्यमा प्राप्त गर्ने अन्त्यमा तारतम्य लिनै पर्छ। तारतम्य नपाए सबै धर्म फल खेरै जान्छ भने त्यो भागवतको श्लोकले। त्यस कारणले सद्गुरुले त्यसै विश्व कल्याणको लागि तारतम्य ल्याएको होइन, प्रणामीलाई ल्याएको होइन नि। यो त प्रणामी सुन्दर साथका लागि आएको, सबैले पाएको भयो त। ब्रह्म सृष्टिके बरकतै पावे दुनियाँ सब हक्क। ब्रह्म सृष्टिका लागि आएको, दुनियाँले त भाग्यले पाएको, यो मामुली रत्न होइन नि। हो यो प्रकारले यो तारतम्य ज्ञानको महिमा यसरी परिपक्व छ। र अगाडि गएर पितृलोकबाट 1 लाख योजन कोषमाथि इन्द्रलोक पर्दछ। इन्द्रलोकमा 7 पुरी छन्। पूर्वपट्टि इन्द्रको राजधानी, उत्तरपट्टि कुबेरको, पश्चिमपट्टि वरुणको, अनि दक्षिणपट्टि धर्मपुरी छ, बिचमा त्रिदेवताको अफिस छ। सकाम भक्ति गर्दा स्वर्गमा 4 मुक्ति पाइन्छ, विष्णु ब्रह्मा शिवको। निष्काम भक्ति गर्दा वैकुण्ठमा। अब इन्द्रपुरीमा जाने हो भने यज्ञ नगरिकन इन्द्रपुरीमा जान पाइँदैन, यज्ञको फल भोग्ने इन्द्रपुरीमा। इन्द्रपुरीमा कल्पवृक्षको शोभा, पारिजातको सुगन्ध, अमृतको आहार, अनि अप्सराको नाच, गन्धर्वको बाजा, अमृतको आहारलाई यज्ञ गर्नुपर्छ। पूर्वपट्टि जान यज्ञ, हेर्नुहोस्। अब दक्षिणपट्टि जान मन लाग्यो भने धर्मराजको तपस्या गर्नुपर्छ, दक्षिणपट्टि धर्मपुरीमा बस्न पाइन्छ। वरुणपुरीमा ठुला ठुला तलाउ, कमल फुलेको भमरा झुमिराखेका, त्यहाँ जानका लागि वरुण निकाल्नलाई व्रत गर्नुपर्छ। उत्तरपट्टि बस्न चाहिँ 6 किसिमको दान गर्नुपर्छ। अन्नदान, गौदान, रत्नदान, भूमिदान र गौदान सहित 6 प्रकारको दान गर्ने कुबेरपुरीमा। कहिलेसम्म बस्नु पाइन्छ त्यहाँ भन्दा आफूले गरेको पुण्य छौन्जेल मात्रै। तेतम भोक्ता स्वर्गलोक विशालमा छिन्ने पुण्य मर्त्यलोक आविसन्धि, पुण्य छिन्न भएपछि आउनुपर्छ। त्यति मात्र नभएर ब्रह्माजीको एक दिनमा एकपल्ट स्वर्ग सकिन्छ, ब्रह्माजीको जीवन पर्यन्त 36,000 पल्ट स्वर्ग सकिन्छ। अनि 36,000 पल्ट सकिने स्वर्गमा गएर ढुक्क भयो त आत्मा। त्यस कारणले अहिले ब्रह्माजी 50 वर्ष 51 वर्ष लागेका 8 महिना 16 दिन 13 घडीका ब्रह्माजी भए। अहिलेसम्म पातालदेखि इन्द्रलोकसम्म 18,255 पल्ट नाश भइसक्यो। अहिले 56 पल्टको सृष्टि यो चलेको छ। यो सृष्टि भएको कति भयो? 1 अर्ब 95 करोड 58 लाख 85,123 वर्ष भयो। यो त 36,000 पल्ट नाश हुने स्वर्ग भेटाएर तरियो। यो त केवल सपना सम्पत्तिको सुखभोग गरे जस्तै हो, अलदिनपछि पीडा भोग्न आउनै पर्छ। त्यस कारणले गर्भगीता लेख्छ, कोटि कोटि कृता यज्ञ दानम कोटि चपस तथा आत्मतत्व नजानन्ते तस्य सर्वकर्म निरर्थकम। करोडौँ यज्ञ गरोस् अरे, करोडौँ दान गरोस्, करोडौँ तप गरोस्, तर आत्म परमात्माको सम्बन्ध जुटाएन भने अर्जुन त्यसले गरेको कार्य सबै निष्फल भनेको छ। अर्को नाना तीर्थ करोतिमि नाना दैवत पूजनम आत्मज्ञान बिना व्रत तस्य सर्वकर्म निरर्थकम। नाना तीर्थ गरे पनि, नाना व्रत गरे पनि, नाना भक्ति गरे पनि, नाना मन्त्र जपे पनि आत्मा र परमात्माको तत्त्व जुटाउने ज्ञान पाएन मनुष्यले भने त्यसले गरेको सबै कार्य निष्फल हुन्छ अर्जुन भनेको छ गर्भगीतामा। पुगेन भन्ने थाहा पाउनु पर्यो नि। हो, अब इन्द्र स्वर्गबाट 2 लाख योजन कोषमाथि महर्लोक पर्दछ। ब्रह्माजीको दिनभरिमा स्वर्गनाश हुन्छ, धर्मराजको के विष्णु भगवानको दिनभरिमा महर्लोक नाश हुन्छ, त्यहाँबाट 2 लाख योजनको माथि जनलोक पर्छ। शिवजीको दिनभरि रहन्छ, रातभरि त्यो पनि नाश हुन्छ। अनि तपलोक त्यहाँबाट 2 लाख योजन कोषमाथि तपलोक पर्छ। ब्रह्माजीका मानसपुत्र भृगु सनकादि आदि बस्दछन्, त्यो पनि प्रलयकालमा नाश हुन्छ। तेस्रो प्रलयमा सत्यलोक त्यहाँबाट 2 करोड योजन कोषमाथि ब्रह्मा अनि शिवको लोक छ। ब्रह्माजीका लोकमा गए पनि, विष्णुका लोकमा गए पनि, शिवलोकमा गए पनि पुण्य झन्झेल मात्रै हो। यो कुरो नारायणले के भन्नुभएको छ भने तीर्थाश्रिता दुजयता तपस्या निर्ता सदा तेयन्ती ब्रह्मलोक च पुण्यन्ती भारती। जीवनभरि व्रत गरोस्, गायत्री जपोस्, सिद्ध मन्त्र जप, यज्ञ गरोस्, त्यसको फल ब्रह्माजी कहाँ भोग्न पाउँछ। सकिया दिन ब्रह्मलोकबाट धरतीमा जन्मिन आउँछ, मोक्ष हुँदैन ब्रह्माजीको भक्तिबाट। अनि सकाम भक्ति गर्ने वैष्णव विष्णुका लोकमा जान्छ, पुण्य झन्झन बस्छ, सकिके हुन्छ। स्वधर्मनिरता के त्यहाँ भनेको छ, सकामिनो वैष्णव च गत्वा वैकुण्ठमेव च भारतम पुनरमि यान्ति तेषां जन्म द्विज जातिषु। विष्णुको भक्ति गर्ने वैष्णव त्यो विष्णुलोकबाट उपाध्याय ब्राह्मणको कुलमा धरतीमा जन्मिन्छ, मोक्ष हुँदैन विष्णुको भक्तिबाट पनि भनेर नारायण स्वयंले विष्णु आफैले भन्नुभएको छ। अब शिवजी कहाँ जान, शिवको भक्ति, पार्वतीको भक्ति, गणेशको भक्ति गर्ने व्यक्ति शिवलोक पुग्छ। पुण्य बक्स सकी के हुन्छ? स्वधर्म निर्ता सक्ता शैव सक्ता च गणपा त्यही अन्ति शिवलोकम चाहिँ पुण्यन्ति भारते। त्यो शिवलोकको पुण्य पनि सकेर धरतीमा आउँछ। त्रिदेवताहरू पनि प्रलयभित्रै पर्छन् र त्रिदेवताहरू पनि परब्रह्मको ध्यान गर्छन्। विष्णु चरत्र साबुग्रम तपोवर्षन नेकस ब्रह्म हरस्त्रदेव ध्यायन्ति कमिव ध्रुवम। हामी त्रिदेवता कसरी तरौला भनेर सत्य ब्रह्मको निरन्तर ध्यान गर्छन् त्रिदेवताहरू पनि। तेस्रो प्रलयमा ब्रह्म शिवको लोक पनि नाश हुन्छ। यो कुरो गीतामा, भागवतमा, वेदमा सबैतिर लेखेको छ। यसै गरी त्यहाँभन्दा अगाडि काञ्चन भूमि, लोकालोक पर्वत, अष्टावरण, ती अष्टावरण नारायणका जड प्रकृति गीताको 7 अध्यायमा लेखेको छ। भूमि रापो नलो वायु खम्मनो बुद्धिरेव च अहङ्कार इतियमा भिन्नी प्रकृति रष्टधा। पृथ्वी जल तेज वायु आकाश मनबुद्धि अहङ्कारले भनेको अष्टावरण। त्यसलाई नागरिक अनि अनिर्वचनीय शक्ति, तुच्छा शक्ति, वास्तविक शक्ति, शिव कल्याणी शक्ति, उन्मना शक्ति। त्यसभन्दा अगाडि रोधिनी शक्ति। रोधिनी शक्तिका पासमा 72,000 नारी हुन्छन्। 72,000 नारीले हाम्रो शरीरको रक्त सञ्चारको काम गर्छ। ती 72,000 नारीका मुख्य नारी 9वटा हुन्छन्। ती 9 नारी साह्रै गाह्रो हुँदा नाभि स्थानमा बस्छन् र 9 नारी खिचिन्छ। 9 नारीका मुख्य नारी 3वटा हुन्छन्, इङ्गला, पिङ्गला, सुषुम्ना नारी। नाडी विज्ञान शोधन गर्ने, प्राणायाम योग साधन गरेर अनुलोम विलोमको साधन गर्नेले प्राणलाई खिचेर षडचक्र भेदन गरी ब्रह्मरन्ध्र चक्रमा प्राणमाथि तानेर तलतिर खाली बनाइदिन सक्छ। यमका दूत दाँतभन्दा माथि यमराज दाँतका देवता भएको हुनाले माथितिर जान पाउँदैनन्। फर्केर गएर यमराजलाई भन्छन् साधकीको प्राण फेला परेन। साधकीले प्राण ब्रह्मरन्ध्र राखेको छ, बाहिरबाट मुग्दलले ठोक अनि पक्रेर लिएर आऊ भन्छ। त्यसो गर्दा पनि आत्माले मोक्ष पाएन। त्यसभन्दा अगाडि गएर अनि मात्रै हिरण्यगर्भ नारायणको लोक आउँदछ। हिरण्यगर्भ नारायणको हिजो मैले श्लोकै भनेको थिएँ। हिरण्यगर्भ नारायणलाई यजुर्वेदको 4 अध्यायमा भनेको छ, हिरण्यगर्भ समवर्तताग्र भूतस्य जात भद्रेकासित। हिरण्यगर्भ स्वर्णान्नबाट उत्पत्ति भएका अनि उनले म कसरी तर्छु र मेरो आत्माको मालिक हो र निरन्तर ध्यान गरेको छ र सोहम विश्व सृजम विश्वम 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 विविधसम विश्वात्म मनोजम ब्रह्म प्रणतोस्मि परम पदम भनेर, हे विश्वभरिका सम्राट मालिक, तपाईँले मलाई चिनेको रहेछ, मैले तपाईँलाई चिनेको रहेनछु। म नहुँदा तपाईँ पहिल्यै हुनुहुँदो रहेछ, म नरहँदा नै तपाईँ रहिरहनु हुँदो रहेछ। तपाईँले मात्र मेरो आत्माको कल्याण गर्नुहुन्छ, म अरू केही जान्दिनँ। हजुरको चरणमा मेरो आत्मा परम पद होस् है भनेर हिरण्यगर्भ नारायणले पनि परब्रह्मको ध्यान गरेको छ। त्यसभन्दा अगाडि 5 मुख 10 हात 15 आँखा भएका प्रणव ज्योति स्वरूप छन्। पाँचै मुखले उनी परब्रह्मको ध्यान गर्छन्। प्रजपन पञ्चवक्त्रण ब्रह्मज्योति सनातनम सत्य स्वरूपम श्रीकृष्णम परमात्मा नमीश्वरम कारणम कारण सर्व मङ्गलम मङ्गलम जन्म मृत्यु जरा दुःख शोक हरम परम भनेर पाँचै मुखले हे परमात्मा हाम्रो आत्मा मोक्ष गराउने अधिकार तपाईँ श्रीकृष्णमा मात्रै रहेछ भनेर ज्योति स्वरूपले पनि परब्रह्मको ध्यान गरेको छ। त्यसभन्दा अगाडि गायत्री माता, गायत्री माता वेद माता भनिन्छ। ऋग्वेदमा गायत्रीको ब्रह्म गायत्री भनेको छ। गायत्री त शिव गायत्री, हनुमान गायत्री, राम गायत्री, यसरी धेरै देवीहरूका नि गायत्री छन्। तर ब्रह्म गायत्री सब ऋग्वेदले बखान गरेको ब्रह्म गायत्रीले पनि यो पातालदेखि लिएर ब्रह्मधाम पर्यन्तको व्याख्या गर्दै गएर अनि मेरा मालिकका नि मालिक तपाईँ परमात्मा तेजो स्वरूपले युक्त भएका झलझलाकारको स्वरूप हुनुहुन्छ, तपाईँको ध्यान गर्ने सद्बुद्धि मलाई प्राप्त होस् भनेर गायत्रीले पनि परब्रह्मको निरन्तर ध्यान गरेको छ। गायत्रीभन्दा पर गएर काल निरञ्जन पुरुष बस्दछ। काल पुरुषका अगाडि चाहिँ सबैले समाप्त हुनुपर्छ। यो कुरा महाभारतमा लेखेको छ। ब्रह्मा विष्णु रुद्र साक्रदेखि देवता कालो ही बसगा सर्वे कालो दुधिकमा। कालको वशमा सबै छन्, सबैले कालको गतिमा महाशून्यसम्मको सबै समाप्तै हुनुपर्छ। आत्मा अविनाशी छ। चौथो प्रलयमा कहाँसम्म नाश हुन्छ भन्दा नित्यो नमित्य कसव्य तथा प्राकृतिको लय आत्यन्त कस कथित कालस्य गतिदृशि। चौथो प्रलयमा कालचक्रको क्षेत्रभरि सबै नाश हुन्छ। त्यसभन्दा अगाडि गएर अनि प्रतिबिम्ब गोलोक, त्यसभन्दा अगाडि के 7 शून्य सारेगम पदनीको छराग 36 रागिनीको आनन्द अनि अव्याकृत ब्रह्माण्ड प्रतिबिम्ब गोलोक ज्योतिधि धाम, त्यसलाई पनि नागेर गएपछि नित्य गोलोक धाम आउँदछ। नित्य गोलोक धाममा पारिपट्टि मथुरा, वारिपट्टि गोलोक, बिचमा बिरजा नदी, कामधेनु गाई, वन उपवन, महल मन्दिर सबै छ। त्यहाँ कुनै प्रकारको भोक र शोक र कुनै जन्म मृत्युले छुँदैन। सदा परमानन्द सुख अनुभव ज्यादै छ गोलोक धाममा।
तर रिस उठ्यो भने श्राप लाग्छ। बिरजा सखीलाई श्राप लाग्यो राधाको र पानी भएर बग्नु पर्यो। तुलसीलाई श्राप लाग्यो शङ्खचुडकी पत्नी हुनु पर्यो। श्रीदामलाई श्राप लाग्यो कंस भएर आउनु पर्यो। राधालाई श्राप लाग्यो विश्ववाणीकी छोरी राधा भएर जन्मिनु पर्यो। गोलोक धाममा रिस उठ्यो भने श्राप लाग्छ, अनि श्राप लाग्ने ठाउँ दिगो हुँदैन। अनि गोलोकवासीले पनि परब्रह्मको ध्यान गरेको, मेरो धामबाट पनि आत्ममोक्ष गराउन त मेरो परमात्मालाई मैले भक्ति गर्नै पर्छ। गोलोकनाथम भजते भवन्तम, गोलोकवासी पनि भक्ति गर्छन्। त्यसभन्दा अगाडि नित्य वृन्दावन आउँछ। नित्य वृन्दावन नाम ब्रह्मणो परिसस्थितम तत्र कैशोर वयस लीला कृत्यन सुन्दरी भनेको छ। त्यो नित्य वृन्दावनको विषयमा चाहिँ तारतम्यवाणीमा पनि यह स्वरूप यह वृन्दावन यह जमुना तट सार घर थिए ती त ब्रह्माण्ड थिए अलिकति तारतम्य कि त निर्धार भनेको छ। त्यो नित्य वृन्दावन चाहिँ अक्षर ब्रह्मको हृदयमा रास बसाउनका लागि निर्मल चैतन्य स्थानमा त्यो महारासको चरित्र पुरुषोत्तम श्री कृष्णले देखाएको, त्यो देखाएको लीला गोलोकवासीले पनि तलै बसेर हेरेको हो। गोलोकवासीको पनि नित्य वृन्दावनमा पहुँच छैन। त्यो प्रकारको नित्य वृन्दावन अगाडि गएर सबलिक ब्रह्म अक्षर ब्रह्मका चित्तहरू सबलिक ब्रह्म छन्, तिनले संसारभरिलाई चित्त प्रदान गर्छन्। बीचमा यमुनाजी नदी छन्। सबलिक ब्रह्म जमुनाजी तार पारी गरेर केवल ब्रह्मको दर्शन गरेर आफ्नो धाममा फर्केर आउँछन्। केवल धाममा अक्षरातीतको सबै हुबहु छाया परेको छ। त्यसभन्दा अगाडि सत्स्वरूप ब्रह्मको स्थान छ। त्यसभन्दा अगाडि गोलाकृत कम्पाउन्ड छ, गोलाकृत कम्पाउन्ड। अनि त्यो गोलाकृत कम्पाउन्डमा बाहिरपट्टि विशाल ठुला हवेली, हवेलीभित्र अर्को हवेली अनि महल मन्दिरहरूको शोभा छ। अनि छोटीराङको हवेली, हवेलीभित्र महल मन्दिरहरू हरालाल वृक्ष दुवै छोटीराङ बडीराङमा दुवैपट्टि छन्। अनि गएर वनका नेर जबेरका नेर हिरामतीको पर्खाल लागेको छ। यसरी अगाडि गएर जबेरका महल छन् 4 8 16 32 64 तला भएका, जति तला उति पाटा भएका, उताबाट फेरि 32 16 8 4 तला भन्दै गरेका। अनि माणिकपाडको हद्द अक्षर ब्रह्मको दरबार, अक्षर ब्रह्मका महालक्ष्मी सहित 24,000 सखीहरू सहित अक्षर ब्रह्म आफ्नो धाममा बसेर प्रकृतिको लीला बनाउँदै मेटाउने गर्ने काम गर्नुहुन्छ। ती अक्षर ब्रह्म पनि आफ्नो ऊर्जा थप्नका लागि बटपुल तरेर पारी गएर श्रीकृष्णको दर्शन गरेर चाँदनी चोकबाट तेस्रो तलामा बस्नुभएका राज्यको दर्शन गरेर प्रणाम गरेर आफ्नो धाममा फर्किनुहुन्छ। झरोके सामी नजर गरे प्रणाम गरेको पछि फेरि भनेको छ। र अक्षर ब्रह्मले पनि ध्यान गरेको प्रसङ्ग सहितको पातालदेखि त्यहाँसम्म एउटा भजन फेरि श्रवण गरेर अनि परमधामभित्र प्रवेश गरौँ। गरी प्रणाम। उहाँले के गर्नुहुन्छ?
करी प्रणाम प्रेम,
बोलिनु प्रेम से यारो पर प्रणाम।
करी प्रणाम प्रेम से यारो,
कतिखेर हुन्छ? म त्यहाँ जान छटपटाउला है।
3:30
हजुर।
परम धाम को जाना है,
3:30। परम धाम को जाना है सखी, परम धाम को जाना है,
परम धाम को जाना है सखी।
परम धाम को जाना है। करी प्रणाम प्रेम से यारो परम।
करी प्रणाम प्रेम से यारो, परम धाम को जाना है।
सात पाताल और सात स्वर्ग ऊपर, ता पर सूरत लगाना है।
सात पाताल और सात स्वर्ग ऊपर, ता पर सुरत लगाना है।
सात निराकार साकार के आगे, छेरा अक्षर
निराकार साकार के आगे,
छेरा अक्षर भी लगाना है।
छेर छेर भी लगाना है।
ता पर एक अखंड सनातन सतचिद रूप बखाना है। ता पर एक
पर एक अखंड सनातन सतचित रूप बखाना है।
आनंद सिंधु मा सुख शोभा, सो सुख सिन्धु
आनंद सिंधु मा सुख शोभा, सो सुख जीव को लखाना,
सो सुख जीव को पाना।
सो सुख जीव को लखाना है।
अष्ट प्रहर दिन 64 घड़िया राज रसिक गुण गाना है।
अष्ट प्रहर दिन 64 घड़िया राज रसिक गुण गाना है।
सतगुरु शीतल चरण कमल में, सतगुरु शीतल
सतगुरु शीतल चरण कमल में
गो मन का मन माना है।
गोमन ध्यान लगाना है।
करी प्रणाम प्रेम से यारो, परम
करी प्रणाम प्रेम से यारो,
परम धाम को जाना, हा हा परम धाम को जाना है,
परम
धाम को जाना है। बोलो श्री अखण्ड परम धामको। परमधाम भन्नाले सबैभन्दा परको धाम, आत्माको धाम, दिव्य परमधाम, शाश्वत धाम, जस धामको विषयमा जान्नका लागि देवादिदेव महादेवजीलाई पनि 72 लाख वर्षसम्म ध्यान गर्नु पर्यो। अरे हेर्नुहोस् है यसको प्रमाण। युग षष्ठी सहस्राणि तपः कृत्वा महेश्वर वीरराम तपमा ध्यात्तम मनसा मुदा। कैलाशपति शिवजीले एकान्तमा बसेर पार्वतीलाई पनि नजनाइकन 60,000 युगसम्म परब्रह्मको ध्यान गरेको अरे। 60,000 युग, 12 वर्षको एक युग हुन्छ। 60,000 युगको क्यालकुलेसन गर्दा 72 लाख वर्ष हुन्छ। शिवजी जस्ता देवादिदेवले पनि 60,000 युगसम्म 72 लाख वर्षसम्म त्यो परमधामको चिन्तन गर्न समय लाग्यो अरे। 72 लाख वर्षपछि अन्तर्दृष्टि खोल्यो अनि पार्वतीले फेला पारेर सोध्नुभयो, हे नाथ, हजुरले आँखा चिम्लेर पाँचै मुखद्वारा चिन्तन गरेको म देख्छु, कसको ध्यान गरेको भन्दा म बताउँदिनँ पार्वती, यो आत्माको खोराको महिमा बताउन योग्य होइन। म अर्धाङ्गिनीलाई नबताए कसलाई बताउने, म त अत्यन्तै यस कुराको अत्यन्तै चासो राखेकी छु, मलाई बताउनुपर्छ। विलाप गरेर रोएपछि शिवजीले अनि भन्नुभएको छ नारद पञ्चरात्रको दोस्रो रात्रको 10 अध्यायको 8औं श्लोकमा, हे पार्वती, मैले ध्यान कसको गरेको भने त्रिनेत्रम पञ्चवक्त्रम च कोटि सूर्य समः प्रभम जपनम परमात्मा च ब्रह्मज्योति सनातनम। म तिनै आँखा चिम्लेर पाँचै मुखद्वारा करोडौँ सूर्यका जस्ता तेजले युक्त भएका सनातन परब्रह्मको ध्यान मैले गरेको पार्वती भनेको छ शिवजीले। अनि पार्वतीले यथार्थ जान्न चाहेको रोदन गरेको भएर सारङ्गसम्म शिवजीले के भन्नुभएको छ भने, हे पार्वती, मैले ध्यान गरेको तिमीले जान्न चाह्यौ, म सारङ्ग सुनाइदिन्छु। मूल मन्दिर मेतत्व हेदभूतम सुरसुन्दरी नवभूम्यात्मिक सोभि दशमम चित्रशालिका मूल भूमिस्थो प्रथमा द्वितीय मति विभ्रमा तृतीय भोगरूपा च नृत्य भूमि चतुर्थिका पञ्चमी सैनिका च षष्ठी वैमानिक कीर्ति च सप्तमी अष्टमी चौबे दोलामी निर्पित नवमी दुर्लक्ष दशमी चित्रशालिका इति तो दश चाख्यात भूमि निजवेशमन सन्मुख दुर्ति आदि विभाति यमुना नदी सभ्य भेट पिपलास्तो जन दृश्यते पश्चिमे पुष्पन तदनु रकम जगु उत्तर रक्तवेदिक दक्षिण पर्वत माणिको महत प्रभा देलकाणी मणिद्वारणी भोप्रिया द्वादश परिणाम शब्द पंक्तय। धेरै बयान शिवजीले गर्नुभयो। करिब 50वटा श्लोकमा शिवजीले बताउनु भयो भने तारतमणिमा प्राणनाथजीले परमधामको महिमा 2500 चौपाईमा व्याख्या गर्नुभयो। अनि पूर्ण ब्रह्मको र श्यामाजीको 12,000 सखीहरूको श्रृङ्गार चाहिँ 3300 चौपाईमा व्याख्या गर्नुभयो भने स्वयं सिद्ध चाहिँ कस्तो होला हो। त्यो प्रकारले मूल रङ्गमहल चाहिँ नवम दशमी चाँदनीको छ मूल रङ्गमहल। ए धरतीमा त 100 तलाभन्दा बढीको बनाएको थियो अमेरिकामा पेन्टागन हाउस, तर लादेनले भत्काइदिए। परमधाममा त त्यस्तो भत्किने घर हो र कस्तो घर? उत्तर पनि एउटा दरबार छ 8 लाख कोष औलो, त्यो पनि दिव्य कोशीको हिसाबले 1000 तला भएको। दक्षिणमा एउटा दरबार छ दक्षिण पर्वत माणिको महत भन्नुभयो शिवजीले, त्यो चाहिँ दरबार 12,000 तला भएको 48 लाख कोष औलो छ। 48 लाख कोष औलो 12,000 तला भएको दरबार, फेरि केमिकल युक्त बनाएको होइन, कालीगढ लगाएर डकर्मी सिकर्मीले बनाएको होइन, त्यो त परमात्माको सदीक्षाबाट आफै तयार हो। फेरि यहाँको चाहिँ अवधि पुगेर सकिन्छ, त्यो त कहिल्यै पनि अवधि नसकिने, सदा सदा एउटै रूपमा रहने। त्यसमध्ये मूल दरबार चाहिँ नवम दशमी चाँदनीको छ। त्यो मूल दरबारमा पहिला प्रवेश गर्दा पहिला यहीँ बाहिरैपट्टिबाट एउटा ध्यान चिन्तनको एउटा पद छ, त्यो सुनौ। श्री कृष्ण श्याम श्री राज राज, पायौँ प्रभुको निज नाम आज। अनन्य भई नाम जपौँ श्री राजा, आत्मा परात्मा मिल्ने सखास। जमुनाजी पारी फलफुल घारी, फलिरहेछन् भनी धेर छारी। दुई वृक्ष छन् आँगनमा थपक्क, देखिन्छ रातो हरियो झपक्क। सौ सिँढीमाथि चढिएर दाजन, विचित्र शोभा कति हो कति छन्। 6-6 हजार मन्दिरमा घुमेर, दुई आर थम्बा तिन गल्ली हेर। भित्री दलनका बिच उभिएर, 64 खाम बिसाट हेर। चौरस हवेली घुमी चार फेर, थम्बा र गल्ली अरू पार गरेर। श्रीमूल मिलावा 64 थम्म त्यो प्यासी छ आत्मा युगल चरणको। ब्रह्माङ्गना छन्ति 1012, मिलेर बस्छन् भई तीन हार। बिचमा छ सिंहासन दिव्य मान, जुगल स्वरूपको पनि गर्नु ध्यान। मनलाई पुर्याइकन त्यही ठाम, जपौँ सबैले प्रभुको, गरौँ सबैले प्रभुमा प्रणाम। यो कविहरूको चिन्तन हो। यसै गरी त्यो रङ्गमहल दरबारको जब प्राङ्गणमा जमुनाजी बटपुल तरेर पारी गइन्छ, चाँदनी चोकमा 166 मन्दिरले बनेको समचौरस प्राङ्गण छ। त्यसमा 33 मन्दिरको खाली जग्गा उत्तरपट्टि, बिचमा 33 मन्दिरको चौतारो, चारैपट्टि तीन तीन श्री लागेका, अनि दुई बमती श्री चाँदनीको वृक्ष, रातो वृक्ष, बिचमा 34 मन्दिरको जग्गा, फेरि 33 मन्दिरको चौतारो, चारैपट्टि तीन तीन श्री लागेका, अनि दुई बमती श्री चाँदनी त्यो चौताराका वृक्ष हरियो वृक्ष, त्यसको दक्षिणमा 33 मन्दिरको फेरि अर्को खाली जग्गा, अनि 100 सिँढी 20 चाँदो चढेर माथि गइसकेपछि।